पास्टर शङ्करज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। उद्धार पाउन मानिसले के गर्नुपर्छ र के सबै मानिसहरूले उद्धार पाउन सम्भव छ? बाइबलले अवधारणा के छ?
पद पढ्न चाहन्छु, रोमी 10:9 पद। किनकि यदि तिमीले ल, यदि होइन, यदि शब्दलाई ध्यान दिनुहोस् ल। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन।
आमेन।
उद्धार पाउनु चाहिँ मेरो हातमा छैन, होइन, उद्धार पाउनु चाहिँ परमेश्वरको हातमा छ। यदि परमेश्वरले उद्धार दिनु भएन भने कसैले पाउन सक्दैन। यस कारण परमेश्वरले चाहिँ उद्धारकर्ताको रूपमा येशू ख्रीष्टलाई पठाउनु भयो। तर वास्तवमै तपाईँ उद्धार पाउन चाहनुहुन्छ भने चाहिँ धेरै ठाउँमा भौतारिनु पर्ने आवश्यकता छैन, होइन। परमेश्वरले एउटा माध्यम बनाइदिनु भएको छ, त्यो माध्यम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मेरो पापको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मेरो पापको खातिरमा क्रुसमा मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। उहाँ फेरि पनि मलाई एक दिन लिन आउनुहुनेछ भन्ने कुरालाई चाहिँ तपाईँले मुखले स्वीकार गरेर हृदयमा त्यो कुरालाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँको उद्धार ग्यारेन्टी छ।
धन्यवाद छ पास्टरज्यूलाई। वास्तवमै उद्धार पाउन हामीले अरू केही पनि गर्नु पर्दैन। उद्धार पाउनको लागि हामीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्नु पर्यो र उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई हाम्रो हृदयले यो कुरामाथि हामीहरू विश्वास गर्छौँ भने हामीले उद्धार पाउनेछौँ, हामीले मुक्ति पाउनेछौँ र त्यो उद्धार र त्यो मुक्तिले हजुरलाई पर्खिरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अझ यस विषयमा तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com र हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा आगामी हप्ता आइतबार बिहान 7:30 बजे पूर्ण भेट हुने बाचाको साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर सिमन राईज्यू र आदरणीय पास्टर शङ्कर चौलागाईज्यू र म पास्टर पोप बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।